दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम अन्टरप्रेनरसिप इन हेल्थमा। म सुजाना कपाली। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका उद्यमशील व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र यही क्रममा आज हामीसँग हुनुहुन्छ एक सफल हेल्थ अन्टरप्रेनर र नेशनल बाथरोग सेन्टरका प्रबन्ध निर्देशक मिस्टर रोशन कक्षपति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोशनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, पछिल्लो 7 वर्षदेखि नेशनल बाथरोग सेन्टरलाई सफल रूपमा सञ्चालन गर्दै आउनुभएको छ होइन? अब हजुरको सुरुवाती दिनदेखि आजसम्मको दिनमा आउँदाखेरि हजुरको यात्रा चाहिँ कस्तो रह्यो?
सुरुवाती दिनदेखि आजसम्मको यात्राको बारेमा संक्षिप्त भन्नुपर्दाखेरि हामीले 2012मा यो नेशनल बाथरोग सेन्टर सुरु गर्दाखेरि चुनौतीहरू त धेरै नै थिए त्यो बेलामा हैन, तर हामीले सायद त्यो बेलामा चुनौती र अवसरको दाँजोमा हामीले चुनौती भन्दा पनि अवसरलाई चाहिँ हामीले देख्यौँ। त्यो बेलामा नेपालमा health care sector gradually develop भइरहेको फेज थियो र त्यो बेलामा बाथरोगमा चाहिँ कुनै पनि स्पेसलाइज सेन्टर चाहिँ थिएन। त्यो बेलामा सम्भवतः नेपालमा 3 जना मात्र बाथरोग विशेषज्ञ हुनुहुन्थ्यो जुन चाहिँ काठमाडौँमा प्र्याक्टिस गरिरहनु भएको थियो र काठमाडौँमा मात्रै नभएर पनि नेपालको अरू भागहरूमा पनि यो स्पेसलाइज सेन्टरहरू जस्तै मुटुका सेन्टरहरू, यो डायबिटिजको सेन्टरहरू, यसरी स्पेसलाइज डिजिजका सेन्टरहरू चाहिँ त्यो बेलामा भर्खर भर्खर सुरु भइरहेको थियो। जस्तै अहिले जस्तै स्पेसलाइज सेन्टरहरू चाहिँ त्यो बेलामा त्यति साह्रो थिएन। र हामीले रुमेटोलोजी किन रोज्यौँ भन्दाखेरि हामीले 2012मा एउटा सर्वे गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि यो बिहान बिहान उठ्दाखेरि औँलाहरू सुनिने, दुख्ने यी सिम्टमहरूलाई चाहिँ आम मानिसहरूले चाहिँ यसलाई चाहिँ एउटा नर्मल दुखाइ हो, 2-4 दिन पेन किलर खाए ठिक हुन्छ भन्ने टाइपको कन्सेप्ट चाहिँ हामीले पब्लिकमा पायौँ र त्यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लियौँ। यो अटोइम्युन डिजिज भनेको, यो बाथरोग भनेको एउटा सामान्य जोड्ने दुखाइहरू मात्र होइनन्। जोड्ने दुखाइ भनेको केवल एउटा लक्षण हुन्, तर यसको कारक तत्त्व भनेको चाहिँ रगतमा खराबी हुन्छ। सो यो अटोइम्युन डिजिज हो, यो दीर्घ रोग हो, यसलाई त्यसरी नै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने जुन एउटा हामीले चाहिँ सोसल एउटा अवेरनेस हामीले क्रिएट गर्न चाहिँ त्यो बेलामा हामीले जुन कोसिस गऱ्यौँ त्यसको फल हो आज यो नेसनल बाथरोग सेन्टरले आफ्नो यात्रा निरन्तर हामी चलिरहेछौँ है। त्यो बेलामा हामीले इभन मेडिकल पर्सनमा पनि यो डिजिज चाहिँ एउटा डाइलेमा सब्जेक्ट नै थियो। त्यो बेलामा हामीले केसम्म पाएको थियौँ भने बाथरोगका धेरै जसो बिरामीहरू मेडिसिन डिपार्टमेन्ट र अर्थोपेडिक डिपार्टमेन्टमा इन्टरनल रिफरल भइरहन्थ्यो र ट्रिटमेन्टको त्यस्तो टार्गेट गोलमा ट्रिटमेन्ट भइरहेको थिएन। यो चिजलाई चाहिँ यो मेडिकल ल्याप्सिस, मेडिकल एउटा ग्यापलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लियौँ र जुन आम जनताको, आम नेपालीको एउटा जुन कन्सेप्ट थियो कि यो हाड जोड्ने भनेको सामान्य यो दुखाइ हुन्, 2-4 दिन पेन किलर खाएर ठिक हुन्छ, यो दीर्घ रोग हुन् भन्ने जुन उहाँहरूमा यो नलेज ग्याप थियो, सायद त्यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लियौँ र हामीले कार्य सुरु गऱ्यौँ, जसको फलस्वरूप आज हामीले सम्भवतः नेपालका यो जोड्ने दुखाइका बिरामीहरूलाई चाहिँ हामीले उपचार गर्न सफल भएको छौँ जस्तो लाग्छ।
अब सुरुवाती दिनकै कुरा गरौँ होइन। सुरुवाती दिनमा अब हजुरले संक्षिप्तमा भनिहाल्नुभयो होइन। अब यो नेसनल बाथरोग सेन्टरको सुरुवातमा चाहिँ आइडिया चाहिँ कसरी आयो? जो यो नेसनल बाथरोग सेन्टरको हुन्छ नि, म यो नेसनल बाथरोग सेन्टर नै अपरेट गर्छु भनेर चाहिँ कसरी आइडिया आयो हजुरलाई?
हामी चारजना साथीहरूले जब यो अहिलेको हाम्रो नेसनल बाथरोग सेन्टरको हाम्रो टिममेट्सहरू हामीले जब यो एउटा हामीले कम्युनिटी बेस्ड सर्वे टाइपको गरेको थियौँ र कम्युनिटी बेस्ड सर्वे टाइपको गर्दाखेरि हामीले अघि नै मैले भने जस्तो हामीले त्यसमा एउटा के पायौँ भने यो डिजिज भनेको चाहिँ तपाईँको सामान्य जोड्ने सामान्य पेन किलर खायो भने ठिक हुन्छ र यो चाहिँ लङ टर्म यो ट्रिटमेन्टको लङ टर्म ट्रिटमेन्टका कुराहरू, यो कुराहरूमा चाहिँ हामीले पब्लिकमा नलेज ग्याप देखिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लियौँ।
होइन। सो हामीले यसलाई अवेर गर्नुपर्छ, एउटा हाम्रो सोसल रेस्पोन्सिबिलिटी पनि हो। हामी जस्तो त्यतिखेर हामी भर्खर भर्खर 32, 30, 33 इयर्सको थियौँ होइन। त्यो बेला एउटा जोस पनि थियो, केही नयाँ गर्नुपर्छ वा केही नयाँ चिजमा काम गर्नुपर्छ र नयाँ चिज केही गर्नुपर्छ भन्दाखेरि हामीले यो डिजिज चाहिँ हामीले यसमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ इम्प्याक्ट हुने खालको हामीले गर्न सक्छौँ भन्ने हामीलाई एउटा कन्फिडेन्ट आएको भएर so we start this center.
हजुर, अब हजुरले भनिहाल्नुभयो सुरुमा चारजना साथीहरू मिलेर चाहिँ स्टार्ट गर्नुभयो भन्नुभयो होइन। अब कुनै पनि उद्यम सफल हुन त विभिन्न मानिसहरू विभिन्न अर्गनाइजेसनहरूसँग जोडिनु पर्ने हुन्छ होइन। हजुरले आफ्नो टिम बिल्डिङ र पार्टनरसिप बिल्डिङ चाहिँ कसरी गर्नुभयो त?
हामी पहिलादेखिको हामी चारजना साथीहरू थियौँ, जसमध्येमा म, डाक्टर विनित, हामी पहिलादेखिको साथीहरू थियौँ। हामीले एउटा सर्वे, यो हामीलाई यो क्लिनिक सरी हामीलाई यो सर्वेपछि हामीलाई यो डिजिजमा काम गर्दाखेरि हामीलाई हुन्छ भन्ने केही गर्न सक्छौँ हामीले। र सिन्स डाक्टर विनितले त्यतिखेर रुमेटोलोजिस्ट उहाँको सकाएर उहाँले प्र्याक्टिस गर्नुभएको नि 3-4 वर्ष भइसकेको थियो। सो हामीलाई त्यतिखेर हामीले यो चिजमा केही नयाँ चिज गर्न सक्छौँ र तपाईँले भन्नुभएको जस्तै हामीले अब यसमा चाहिँ हामीले धेरै संस्थाहरूसँग मिलेर काम गर्ने भन्दाखेरि पनि हाम्रो आइडियोलोजीले हामीले ग्रुम अप गर्दै गयौँ हामीले। सो त्यसरी नै स्टार्ट गऱ्यौँ हामीले।
हजुर, अब अहिलेसम्म पुग्दा त धेरै वर्ष भयो होइन। हजुरको अहिलेसम्ममा चाहिँ यो स्वास्थ्य क्षेत्रमै भनौँ अथवा होइन इन जेनरल पनि के कस्ता च्यालेन्जेसहरू चाहिँ भोग्नु पर्यो त हजुरले फेस गर्नुपर्दा?
सुरुवाती दिनहरूमा त च्यालेन्जेसको कुरा गर्दाखेरि सबभन्दा ठुलो च्यालेन्ज त हाम्रो लागि त ह्युमन रिसोर्स नै थियो होइन। किनभने त्यो बेलामा हामीले सेन्टर स्टार्ट गर्दाखेरि त्यो बेलामा धेरै टेक्नोलोजीहरू, धेरै प्याथोलोजी इन्भेस्टिगेसनको लागि चाहिँ हामीले इन्डियन ल्याब्सहरूको चाहिँ हामीले भर पर्नु पर्थ्यो। त्यो बेलामा नेपालमा त्यति साह्रो त्यति धेरै अटोइम्युनमा टेक्नोलोजीहरू बढेको थिएन। हामीले र टेक्नोलोजी त्यो बेलामा हामीलाई च्यालेन्ज कस्तो थियो भन्दाखेरि तपाईँको कुनै पनि टेक्नोलोजी ल्याउनु त्यो ठुलो कुरो थिएन, तर त्यो टेक्नोलोजीलाई हाम्रो टेक्निसियनलाई ट्रेन गर्नु चाहिँ ठुलो एउटा च्यालेन्ज थियो हामीलाई। किन कुनै पनि टेक्नोलोजी ल्याउन गाह्रो छैन, तर त्यो टेक्नोलोजीलाई एडप्ट गर्न र त्यसबाट चाहिँ एउटा क्वालिटीको वर्क निकाल्ने चाहिँ एउटा हाम्रो लागि ठुलो च्यालेन्ज थियो। हामीलाई एउटा ह्युमन रिसोर्सको हाम्रो ठुलो च्यालेन्ज थियो, किनभने हामीसँग रिसोर्स थियो, सो that हामीले एउटा सेन्टर क्रिएट गर्न सक्ने हामीसँग रिसोर्स थियो, हामीसँग जोस थियो, तर हामीसँग ह्युमन रिसोर्सको ल्याप्सेस चाहिँ थियो त्यतिखेर। हामीले ग्रेजुएट त्यतिखेर जब त्यो भन्नुपर्दाखेरि नेपालमा जम्मा 3 जना बाथरोग विशेषज्ञहरू थियो। हामीले त्यतिखेर 2012मै हामीले डे फर्स्टमै हामीले सपना देखेको थियौँ कि हामी नेपालको जिल्ला जिल्लामा रुमेटोलोजी सेन्टर हामी अपरेट गर्छौँ भनेर हामीले सपना देखेको थियौँ। त्यो त्यतिखेर सम्भव थिएन, ह्युमन रिसोर्सको हिसाबले पनि सम्भव थिएन त्यतिखेर। ग्रेजुअल्ली ह्युमन रिसोर्समा ग्रेजुअल्ली मेडिकल डक्टर्सहरू, हाम्रो डक्टर्सहरू चाहिँ रुमेटोलोजी सकाएर हाम्रो सेन्टर जोइन गर्नुभयो। सँगसँगै हामीले टेक्निसियनहरूलाई चाहिँ हामीले ट्रेन गर्न पठायौँ र ट्रेन गरेर हामीले नेपालमा हामीले धेरै चिजहरू चाहिँ हामीले नेपालमा पहिलोचोटि हामीले यो हाम्रो फिल्डमा चाहिँ हामीले पहिलोचोटि हामीले इन्ट्रोड्युस गऱ्यौँ। जस्तै हामीले ENA test, जुन हाम्रो यो 16वटा एन्टिजिन एन्टिबडीको टेस्ट हो, यो चाहिँ हामीले नेपालमा हामीले सुरुवात गरेको हामीले नै हौँ। नेलफोल्ड क्यापिलरोस्कोपी नेपालमा सुरु गर्ने नेसनल बाथरोग सेन्टर हो। बायोलोजिकलहरू सुरु गर्ने, बायोलोजिकल एजेन्टहरू सुरु गर्ने हामी पहिलो सेन्टर नै हौँ। त्यो बेला बायोलोजिकल ल्याउँदा रेजिस्ट्रेसनको यीको धेरै ठुलो प्रब्लम्सहरू थियो र ती सब प्रब्लम्सहरूलाई हामीले अपर्च्युनिटीको रूपमा लियौँ र सायद त्यसरी नै काम गर्दै जाँदाखेरि हामीले हाम्रो टिमलाई पनि ट्रेन गर्दै जान पनि सक्यौँ र ट्रेन टिमले आफ्नो एउटा वर्कसिटको क्वालिटीको वर्कसिट दिएको भएर आज हामी यो पोजिसनमा खडा भएका छौँ।
हजुर, अब भनिहाल्नुभयो होइन विभिन्न च्यालेन्जेस हुँदाहुँदै पनि अपर्च्युनिटी बनाएर अहिलेसम्म काम गर्दै जानुभयो भनेर। अब हालसम्ममा आउँदाखेरि नेसनल बाथरोग सेन्टरले चाहिँ अब यो बाथरोगको परामर्श बाहेक अरू के कस्ता सुविधाहरू चाहिँ दिइरहेको छ त?
नेसनल बाथरोग सेन्टरले बाथरोगको परामर्श मात्र नभएर हामीले हाम्रो केन्द्रको सर्भिसलाई हामीले नेपालको जिल्ला जिल्लामा पुऱ्याएको छौँ।
र अहिले हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्मको जिल्लाहरूमा हामीले केन्द्रलाई हामीले सुरु गरेको, जस्तै हामीले भक्तपुरमा हाम्रो सेन्टर छ, हाम्रो ललितपुरमा छ, हाम्रो पोखरामा छ, हाम्रो बिर्तामोडमा छ। यी त हाम्रा ब्रान्चेसहरू हुन् जहाँबाट हामीले चाहिँ हाम्रो बाथरोग सेन्टरका हामीले कन्सल्ट हामीले उपचारकाहरू सर्भिसहरू दिइरहेका छौँ। त्यो मात्रै नभइकन हामीले चाहिँ तपाईँको लास्ट 1 इयरदेखि हामीले वेब बेस क्लिनिक पनि सुरु गरेका छौँ। त्यो चाहिँ हामीले किन स्टार्ट गरेको भन्दाखेरि तपाईँको हाम्रो एउटा टार्गेट गोल थियो कि हामीले हाम्रो सेन्टरको सर्भिस, हामीले हाम्रो सेन्टरको रुमेटोलोजी सर्भिस चाहिँ हामीले गाउँ गाउँमा पुर्याउने, डिसेन्ट्रलाइज गर्ने, खालि काठमाडौँमा मात्र सेन्ट्रलाइज नभइकन हामीले जिल्ला जिल्लामा पुर्याउने हाम्रो एउटा जुन डे फर्स्टको हाम्रो एउटा एम्बिसन थियो, त्यो एम्बिसनमा हामीले काम गर्दै जाँदाखेरि 5 इयर्स हामीले काम गर्दाखेरि हामीले मात्र 5वटा सेन्टरहरू चाहिँ हामीले डेभलप गर्न सक्यौँ, 5वटा जिल्लामा पुग्न सक्यौँ। त्यो हामीलाई एकदमै न्यून लाग्यो। त्यही भएर हामीले त्यस पछाडि हामीले हाम्रो प्लानलाई अलिकति डाइभर्सिफाई गर्दै यदि हामीले चाहिँ लोकल पिपुललाई रुमेटोलोजीमा ट्रेन गर्न सक्यौँ, एउटा सिएमए लेभलको, एउटा हेल्थ एसिस्टेन्टको लेभलको एउटा क्लिनिसियन, एउटा ट्रेन म्यान पावरलाई यदि हामीले चाहिँ रुमेटोलोजीमा ट्रेन गर्न सक्यौँ भने यो हाम्रो सर्भिसले चाहिँ यो हाम्रो एउटा जिल्ला जिल्लामा पुर्याउने हाम्रो एउटा जुन ड्रिम थियो त्यसलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ भनेर हामीले 1.5 इयर्स ब्याकदेखि हामीले यो वेब बेस्ड क्लिनिकको अवधारणा सुरु गऱ्यौँ। जुन अवधारणा हामीले गुल्मीमा हामीले सफल रूपमा चलाउन सकिरहेका छौँ। गुल्मी, बुटोल जस्ता एरियाहरूमा हामीले सफल रूपमा यो पश्चिम भेगमा चाहिँ हामीले सफल रूपमा चलाउन सकिरहेका छौँ।
हजुर, अब यति धेरै सेवा सुविधाहरू दिइ नै राख्नु भएको रहेछ होइन, त्यही पनि अब अहिलेको अवस्था जुन यो कोभिड-19 पेन्डेमिकको अवस्था छ, अहिले चाहिँ हाम्रो अब पेसेन्टहरू आउन पनि डराउने, स्वास्थ्य केन्द्रमा आउन डराउने अथवा कोही पेसेन्टहरू त आउन पनि नसक्ने अवस्था छ विभिन्न कारणवश होइन, उहाँहरूको लागि चाहिँ के कस्तो अपडेटेड सुविधाहरू अथवा केही सुविधाहरू मोडिफाई गर्नुभएको छ?
एउटा हामीले यो वेब बेस्ड क्लिनिकको अवधारणाले गर्दाखेरि हामीले जुन ठाउँमा हाम्रो वेब बेस्ड क्लिनिक्सहरू छन् त्यहाँबाट चाहिँ हामीले त्यहीँ पेसेन्ट त्यहीँकै लोकल हाम्रो टिमसँग हामीले एसोसिएट भएर चाहिँ ट्रिटमेन्ट गर्ने भएको भएर हाम्रो धेरै जसो पेसेन्टलाई काठमाडौँ ट्राभल गर्नै नपर्ने एउटा कन्डिसन पनि छ। र अर्को चाहिँ हामीले जहाँ जहाँ हाम्रो वेब बेस्ड क्लिनिक्सहरू छैनन् त्यहाँ चाहिँ हामीले हाम्रो अनलाइन कन्सल्टेसन पनि हामीले सुरु गरेका छौँ, जसले गर्दाखेरि हामी पिपुललाई ट्राभल गर्नलाई अहिले त ट्राभल गर्नु भनेको एक किसिमले त हामीले एभोइडै गर्नुपर्छ। सो ट्राभललाई हामीले स्ट्रिक्टली एभोइड नै गरेको छौँ। जहाँ जहाँ हाम्रो वेब बेस्ड क्लिनिक हाम्रो सञ्चालन भइरहेको छ त्यो ठाउँमा त त्यो भेगको पिपुललाई त एकदम सजिलो छ, किनभने उहाँकै नजिककै ठाउँमा उहाँले हाम्रो सर्भिस पाइरहनु भएको छ, डोर स्टेपमा पाइरहनु भएको छ। र जहाँ जहाँ हाम्रो सर्भिस छैन र जहाँ जहाँ यो हामीले सेटअप छैन त्यहाँ चाहिँ हामीले अनलाइन कन्सल्टेसन नै गरेका छौँ।
हजुर, अब अनलाइनको कुरा गर्नुभयो होइन, यसबाहेक पनि यदि बिरामीहरू कोही म सेन्टरमा आउँछु, म उतै आएर चेकअप गराउँछु, म उतै जाँच गराउँछु भन्नुहुन्छ भने उहाँहरूको यो सुरक्षाको लागि चाहिँ के कस्ता सुविधाहरू छन्, के कस्ता उपायहरू छन्?
हामीले हाम्रै सेन्टरमै आउन चाहनुहुने बिरामीहरूको लागि चाहिँ हामीले अहिले पेसेन्ट रिस्ट्रिक्सन लिमिटेसन गरेको छौँ। किनभने अहिले सोसल डिस्टेन्स त त्यो त इम्पोर्टेन्ट कुरा नै हो। सो हामीले फर्स्ट अफ अल हामीले हाम्रो डोर स्टेपमै हाम्रो स्क्रिनिङ डेस्क हामीले हालेको छौँ, जहाँनिर उहाँहरूको स्क्रिनिङ गर्ने गर्दछ र हाम्रो WHO criteria जुन दिनुभएको छ उहाँले त्यही बेसमा हामीले एउटा स्क्रिनिङ डेस्क राखेको छौँ। त्यहाँ स्क्रिनिङ हुन्छ र फिभर र जुन कुनै पनि त्यस्ता सिम्टम्सहरू देखियो भने हामीले उहाँहरूलाई चाहिँ हाम्रो आइसोलेसन ओपिडी छ, जहाँ आइसोलेसन ओपिडीमा हाम्रो डेडिकेटेड क्लिनिसियनले उहाँहरूलाई ट्रिटमेन्ट गर्नुहुन्छ र जो पेसेन्ट हामी कहाँ आउनुहुन्छ जसको कुनै पनि यस्तो सिम्टम्सहरू देखिँदैन वा स्क्रिनिङ गर्दा उहाँहरू चाहिँ फाइन देखिनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा सोसल डिस्टेन्सिङ सहितको र एभ्री वान आवरमा हाम्रो डिसइन्फेक्टेन्ट गर्दै र यो जति पनि क्लिनिङ र विशेष ध्यान दिएर हामीले हाम्रो सेन्टर चाहिँ रन गरिरहेको छौँ। र बेसिक हाम्रो क्राइटेरिया भनेको चाहिँ सोसल डिस्टेन्स नै हो।
हजुर, अघि यो वेब बेस्ड क्लिनिकमा भन्दा भन्दै हजुरले अनलाइन परामर्शको कुरा गर्नुभयो होइन। यो अनलाइन परामर्श एकदम इन्ट्रेस्टिङ, एकदम नौलो विषय जस्तो लाग्यो मलाई होइन। यसको बारेमा अझै केही भनिदिनुहोस् न, यो के हो, यो मोडालिटी यो नै किन अपनाउनु भएको त?
अनलाइन किन भन्दा अब अहिलेको संसार त प्रविधिको संसार हो हेर्नुहोस् होइन। अहिले जुन बेलामा अहिले प्रविधिलाई आत्मसात गर्न सकेन भने सायद कुनै पनि फिल्ड अगाडि बढ्छ जस्तो लाग्दैन। मेडिकल फिल्ड पनि त्यसबाट चाहिँ पछाडि हट्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अनलाइन कन्सल्टेसन भनेको हामीले वेब बेस्ड कन्सल्टेसन हो। यसमा चाहिँ यो हेर्दाखेरि मान्छेलाई नौलो मात्र लाग्ने हो, तर it's very simple है। जुन हामी अनलाइन कुराहरू गर्छौँ होइन, यसको त्यसैको एउटा मोडालिटी हो। यसमा कुनै पनि मलाई धेरै यो कम्प्लिकेटेड चिज र यो धेरै नयाँ चिज जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिलेको दिनमा जति पनि यो सोसल मिडियाहरू छ, जति पनि यो छ, त्यसले गर्दाखेरि यो संसार त एकदम साँघुरो भइसक्यो होइन। मान्छे जति सात समुद्र पार बसे पनि त्यो चाहिँ त्यो नजिकै बसेको जस्तो लाग्छ। सो त्यसैको एउटा अर्को भर्सन हो हाम्रो अनलाइन परामर्श।
हजुर, यसको लागि जे होस् अब इन्टरनेटको सुविधा चाहिँ चाहियो।
यस, तर अब मलाई जहाँसम्म लाग्छ अहिले इन्टरनेटको सुविधा त नेपालमा धेरै ठाउँमा छ नै होला जस्तो लाग्छ। त्यो त कनेक्टिभिटी त एउटा चाहिने हाल्यो नि तपाईँको।
अब इनकेस कोही इन्डिभिजुअल्ली पनि एकदमै विकट ठाउँमा अथवा कहीँ छ भने इन्डिभिजुअल आफ्नै घरमा छैन इन्टरनेट एक्सेस भने चाहिँ हजुरको के छुट्टै अघि भन्नुभएको जस्तै वेबमा त्यो सेन्टर्सहरूमै गएर चाहिँ कुरा गर्नु मिल्यो?
सेन्टरमा गएर कुरा गर्नु मिल्यो। र हाम्रो यो वेब बेस्ड क्लिनिकको अवधारणा एउटा के पनि हो भन्दाखेरि हेर्नुहोस्, यो काम भनेको तपाईँको टिममा गर्नुपर्छ, ग्रुपमा गर्नुपर्छ, त्यसले मात्रै तपाईँको रिजल्टलाई मल्टिप्लाई गर्न सकिन्छ भन्ने हाम्रो एउटा थिङ्क ट्याङ्क पनि हो तपाईँको होइन। वेब बेस्ड क्लिनिकको अवधारणा भनेको यो पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो नौलो चाहिँ होइन, र हाम्रो कन्टेन्टमा नौलो हुनसक्छ यो होइन। हामी लोकल कुनै पनि लोकल हेल्थ प्र्याक्टिसनर वा लोकल हेल्थ एन्टरप्रेनरसँग हामी टाइअप गर्छौँ। हाम्रो रुमेटोलोजी सर्भिस उहाँलाई त्यहाँबाट सुरुवात गर्नको लागि चाहिँ हामी मोटिभेट गर्छौँ। सँगसँगै हामी उहाँलाई ट्रेन पनि गर्छौँ। हामी लोकल पिपुललाई हामी ट्रेन गर्छौँ कि रुमेटोलोजी केसेसहरू उहाँहरू ह्यान्डल गर्न सकोस्, प्राइमरीली रुमेटो केसेसहरू उहाँहरू ह्यान्डल गर्न सकोस्। हामी त्यसरी लोकल्सलाई हामी ट्रेन पनि गर्छौँ र सँगसँगै उहाँहरूलाई चाहिँ हामी रुमेटोलोजी सेन्टर इस्ट्याब्लिस गर्ने हामी एउटा ब्याकअप पनि दिन्छौँ, जुन हामीलाई चाहिने जे जस्ता चाहिने इन्भेस्टिगेसनका उहाँहरूलाई हामी गाइड गर्छौँ। सो हामी उहाँहरूलाई दुवैतिर दुवै पक्षबाट हामी चाहिँ उहाँहरूलाई पर्फेक्ट, हामी उहाँहरूलाई चाहिँ क्वालिफाइड बनाउन ट्राई गर्छौँ, कोसिस गर्छौँ र उहाँहरू क्वालिफाइड भइसकेपछि we start the clinic. So र बिरामीलाई पनि यति पेसेन्टलाई पनि त्यसमा चाहिँ ढुक्क भएर उहाँहरूले एस्योर के गर्दा हुन्छ भने तपाईँको एनसिआरडी रातो पुलमा जे जस्तो सर्भिस पाउनुहुन्छ उहाँहरूले त्यो सेन्टरमा पनि सेम सर्भिस सेम क्वालिटीको पाउनुहुन्छ। तसर्थ बिरामीलाई जुन यो वेब बेस्ड मोडालिटीमा हामीले यो हामी नेपालभरि नै लाने प्लान छ। आज यसै हेल्थ टेलिभिजनको माध्यमबाट यदि हामीलाई सुनिरहनु भयो भने हामी सम्पूर्ण यो हेल्थ एन्टरप्रेनरसिप जो चाहिँ गाउँठाउँमा बसेर पोलिक्लिनिक, क्लिनिक, फार्मेसी सञ्चालन गरेर बिरामीहरूलाई सेवा दिइरहनु भएको छ, उहाँहरूलाई म यो हामीसँग जोइन्ट भेन्चरको लागि रिक्वेस्ट पनि गर्न चाहन्छु, आउनुहोस्, सँगै काम गरौँ, यो रुमेटोलोजी सर्भिसलाई चाहिँ नेपालको विकट ठाउँमा पनि लैजाउँ र we will train you, हामी तपाईँहरूले ट्रेन गर्छौँ, हामी एउटा एसोसिएट काम गर्छौँ। So we will train you, ब्याकअपमा हामी बसेर काम गर्छौँ, जसले गर्दाखेरि हाम्रो दूरदराजका बिरामीहरू जुन तपाईँले भन्नुभएको जस्तो के बिरामीहरू जो चाहिँ इन्टरनेटको एक्सेसबाट टाढा हुने र जो चाहिँ तपाईँको युजर फ्रेन्डली नहुनेहरूलाई चाहिँ हामीले यो मोडालिटीमा हामीले छिटो सेन्टरहरू चाहिँ क्रिएट गरेर हामीले यो सर्भिसलाई डिसेन्ट्रलाइज गर्न सक्यौँ भने बिरामीहरूलाई चाहिँ धेरै राहत हुनेछ।
अब हजुरले अहिलेसम्ममा चाहिँ धेरै अब चारवटा यो ब्रान्चेसहरू पनि रहेछ होइन, हजुरको यो सेन्टर पनि भयो र फर्दर पनि ग्रो हुने हजुरको प्लान छ होइन। अब यतिसम्ममा आउँदाखेरि हजुरले यो काम गर्दै जानुभयो र धेरै कुरा सिक्दै पनि जानुभयो होला, केही कुरा बिग्रियो होला होइन। हजुरलाई त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो मैले के गल्ती गरेछु होइन, गल्ती गरेको चाहिँ के ब्याक गरेर चाहिँ त्यस्तो केही छ भने चाहिँ सच्याउन मन लागेको चाहिँ के छ?
त्यो त धेरै छन् होइन, किनभने हामीले यो सेन्टर सुरु गर्दा, यो अटोइम्युन ल्याब हामीले स्टार्ट गर्दाखेरि नै हाम्रो लागि हरेक चिज नयाँ थियो। हामीले गर्ने हरेक टेस्ट हाम्रो टेक्नोलोजीका लागि नयाँ थियो र मलाई जहाँसम्म लाग्छ हामीले धेरै चिज हामीले सिक्दै गर्ने क्रममा हामीले धेरै चिज चाहिँ हामीले गलत पनि गरेको थियौँ। गलत भनेको हामीले सिक्ने क्रममा हामीले धेरै चिजलाई चाहिँ हामीले त्यो क्वालिटीको रेन्जमा लान पनि सकेको थिएनौँ होला। तर जबसम्म हामीलाई कन्फिडेन्ट लागेन कि अब हामीले यो चिज गर्दा हुन्छ भनुन्जेलसम्म हामीले त्यसलाई चाहिँ हामीले हाम्रो प्र्याक्टिसमा चाहिँ ल्याएनौँ। जबसम्म हामीले लाग्थ्यो कि यो चिज अझै पनि हामीले यसलाई सुधार गर्नुपर्ने थियो भन्दाखेरि हामीले त्यसलाई चाहिँ सर्भिसमा चाहिँ हामीले कहिले पनि परिणत गरेनौँ। जुन बेला हामीले त्यो गरेका नयाँ चिजेसहरूको तिनीहरूको हामीलाई फुल्ली हामीलाई सेटिस्फ्याक्सन र हामीले अब चाहिँ यो हामीले रन गर्दाखेरि हामी क्वालिटीको हामी रिजल्ट दिन सक्छौँ भन्ने हामी जब कन्फिडेन्ट भयो हामीले त्यो चिज गऱ्यौँ होइन। त्यसर्थ त्यो धेरै चिजहरू थिए जुनलाई हामीले रेक्टिफाई गर्दै सुधार गर्दै अगाडि बढ्दै गयौँ। र ठ्याक्कै तपाईँले भन्नुभयो मलाई याद चाहिँ आएन, तर चिजेसहरू धेरै थिए किनभने हाम्रो लागि एकदम नयाँ थियो। हामीले इभन बाथरोग भनेको एक अटोइम्युन डिजिज हो भनेर हामीले भन्दाखेरि नै पनि त्यतिखेर यो नयाँ कुरा थियो होइन। त्यतिखेर पनि कति शब्दावलीहरू चाहिँ नयाँ, अटोइम्युन भन्ने कहिले अटोइम्युनको ठाउँमा अटो इम्युनोलोजी हुन्थ्यो कुनै ठाउँमा। इन्ट्रेस्टिङ चाहिँ म तपाईँले भन्नु यो एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ, हामी कहिले अटोइम्युन डिजिज भनेर हामीले कहीँ हामीले ब्यानर बनाउँदाखेरि वा कुनै हामीले पब्लिकली हामीले पम्पलेट्सहरू बाँड्दाखेरि कहिले अटो इम्युनोलोजी हुन जान्थ्यो होइन। यस्तो यस्तो माइनर इन्ट्रेस्टिङ चाहिँ यो चाहिँ कहिलेकाहीँ इन्ट्रेस्टिङ आफूलाई हेर्दाखेरि ओहो मिस्टेक भइएछ यो भन्ने टाइप त्यस्तो धेरै कुराहरू थिए जुन we enjoy all our ups and downs.
हजुर, अब लगभग हामी कार्यक्रमको अन्त्य पनि पुगिसकेका छौँ होइन। हजुरको अब जाँदा जाँदै हाम्रो हेल्थ टेलिभिजन हेर्दै बस्नुभएका हाम्रो दर्शकवृन्द तथा हाम्रो यो फ्युचर हेल्थ एन्टरप्रेनर्सहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म हेल्थ टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बाथरोग भनेको एक अटोइम्युन डिजिज हो। यसलाई लङ टर्म ट्रिटमेन्ट चाहिन्छ, सर्ट टर्म ट्रिटमेन्ट यो तपाईँको 2-4 दिनको पेन किलर्सहरू खाएर यो ठिक भयो भन्ने चाहिँ नसोचौँ। यसलाई लङ टर्म डिजिज चाहिन्छ। जबसम्म चिकित्सकले जबसम्म चाहिँ औषधि खानुपर्छ भन्नुन्जेल निरन्तर रूपमा औषधि खाइरहनुपर्छ र सर्टेन इन्टरभल चिकित्सकले भनेको एउटा सर्टेन इन्टरभलमा आफ्नो इन्भेस्टिगेसन गरेर आफ्नो शरीरमा कुनै सकारात्मक वा नकारात्मक केही असर भएको छ कि छैन भन्ने जानकारी चाहिँ राख्नुपर्छ। तसर्थ औषधि निरन्तर सेवन गरौँ, चिकित्सकले नभनेसम्म त्यसलाई बिचमा नटुटाउँ होइन। र त्यस पछाडि अर्को हाम्रो हेल्थ एन्टरप्रेनरसिपहरू जो काठमाडौँमा हाम्रो धेरैजनाको चाहिँ काठमाडौँमै गरौँ भन्ने सोच हुन्छ होइन, किनभने काठमाडौँ is the centre, यहाँ बिग अपर्च्युनिटी छ भन्ने एउटा हाम्रो र अपर्च्युनिटी भएको ठाउँमै सबै आउने हुन् होइन। तसर्थ म चाहिँ यसलाई डिसेन्ट्रलाइज पनि गरौँ भन्छु होइन। हामीले सेन्ट्रलाइज मात्रै काम गर्ने हो भने होइन यहाँ त्यसमा कुनै क्रिएटिभिटी आउँदैन। सो त्यसमा खालि वान मोर कम्पिटिसन मात्र एड हुने हो होइन। सो डिसेन्ट्रलाइज गर्नुपर्छ, गाउँठाउँमा पनि हामीले सर्भिस दिनुपर्छ होइन। र गाउँठाउँमा जहाँ गाउँठाउँमा हाम्रो सर्भिस दिइरहनु भएको हाम्रो हेल्थ, किनभने हेर्नुहोस् सबै टेक्निकल्ली साउन्ड पिपुलहरू कति गाउँठाउँमा पुग्न नसकेको पनि अवस्था छ आजको दिनमा। तर हामीले गाउँठाउँमा प्र्याक्टिस गरिरहनु भएको हाम्रो जो लोकल हेल्थ वर्करहरूलाई यदि हामीले ट्रेन गर्न सक्यौँ भने हामीले ट्रिटमेन्ट चाहिँ त्यहीँ पनि गर्न सक्छौँ। त्यो खालि एउटा ह्युमन रिसोर्सको ट्रेन गर्नु पर्यो। सो म हाम्रो जति पनि जिल्ला जिल्लामा प्र्याक्टिस गरिरहनु भएको हाम्रो हेल्थ एन्टरप्रेनर्सहरू लाइक पोलिक्लिनिक ओनर्सहरू, हाम्रो हेल्थ असिस्टेन्ट, हाम्रो जुन फार्मासिस्टहरू, हाम्रो मेडिकल स्टोर्सहरूलाई चाहिँ म तपाईँकै टेलिभिजनबाट म के आह्वान गर्न चाहन्छु, आउनुहोस् हामीसँग जोइन्ट वर्क गरौँ होइन। रुमाटोलोजी सेन्टरलाई चाहिँ देशको कुना कुनामा पुऱ्याउँ।
जसले गर्दाखेरि दुर्गम जिल्लाबाट रातो पुलमा ट्रिटमेन्ट गर्न आउने पेसेन्टलाई भोलि हामीले त्यहीँ सफल ट्रिटमेन्ट गर्न सकौँ, उहाँहरूकै डोर स्टेपमा गर्न सकौँ। Let's join venture. हामी तपाईँहरूको टेक्निकल्ली अपग्रेड गर्नको लागि हामी तपाईँहरूलाई मद्दत गर्नेछौँ। यही नै भन्न चाहन्छु।
हजुरको संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेशनल बाथरोग सेन्टरका प्रबन्ध निर्देशक मिस्टर रोशन कक्षपति। आजको कार्यक्रममा हामीले नेशनल बाथरोग सेन्टरको स्थापना भएदेखि आजको दिनसम्ममा आउँदा उहाँहरूले के कस्ता सुविधाहरू दिइरहनु भएको छ र यस कोभिड-19 पेन्डेमिकको अवस्थामा उहाँहरूले कसरी अनलाइन माध्यम प्रयोग गरिराख्नु भएको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। अर्को साता पनि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म म सुजाना कपालीलाई बिदा दिनुहोस्। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।